सिउँदो साझा फर्कियो धड्कन हाम्रो आजदेखि सँगै साटियो, आजदेखि सँगै साटियो।
मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान।
रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा। सुन्न नभुल्नुहोला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल।
झली झली आँखैमा, झली झली आँखैमा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जमाना, हो सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जमाना। हजुर नमस्कार, म निर्मला दङ्गाल, यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको स्काइप अनलाइन मार्फत पाल्नुहुने सम्पूर्ण मित्रहरूमा र www.radionamastenepal.com लगन गरेर कार्यक्रमलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा फेरि पनि स्वीकार्नुहोस् सन्ध्याकालीन नमस्कार, साथै न्यानो अभिवादन भन्न चाहन्छु। र आजको हाम्रो साप्ताहिक कार्यक्रम अनुसार बुधबारको कार्यक्रम रहेको छ एकल गायन साँझ। आजको बुधबारको बसाइलाई सुमधुर साँझ बनाउनको लागि उपस्थित भइसक्नुभएका सम्पूर्ण प्यारा मित्रहरूमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। म निर्मला दङ्गाल र मेरो साथमा हुनुहुन्छ जमुना सापकोटाजी।
हजुर नमस्कार सम्पूर्ण नमस्ते नेपाल प्रेमी मित्रहरूमा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज एकल गायन कार्यक्रमको दिन एकल गायन गाउन र मनोरञ्जन दिन र दिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। सदाको बुधबार झैँ आजको बुधबार पनि हजुरहरूको सामु एकल गायन कार्यक्रम लिएर म कार्यक्रम सञ्चालिका उपस्थित भइसकेकी छु भने मेरो साथमा हुनुहुन्छ निर्मला डंगालजी। www.radionamastenepal.com namastenepal.com unlock गरेर सुन्नुहुने प्यारा एकल गायनको पर्खाइमा रहनुहुने प्यारा मित्र श्रोता मित्रहरूमा पनि नमस्कार भन्न चाहन्छु र हाम्रो प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने वन्दनाजी र स्वरूप खनालजीलाई पनि धन्यवाद र नमस्कार भन्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। मित्रहरू, हजुरहरूलाई जानकारी नै छ, हाम्रो यस चौतारीमा भेला भइसकेपछि हजुरहरू म्युटमा बसिदिनु पर्नेछ र हाम्रो मित्र नयाँ मित्रहरू आउनुभएको भए पनि आफ्नो असली फोटो र असली नाममा आउनुहोला भन्न चाहन्छु। र यहाँ चाहिँ धेरै मित्रहरूको नाम आइसकेको छ, म समय नलिकन उहाँहरूलाई नै स्वागत गर्न चाहन्छु। नाम देखेको छु सङ्गीता तिमल्सिनाजी। सङ्गीताजी नमस्कार।
हेलो नमस्ते।
अनि नमस्कार अनि स्वागत छ मित्र हजुरलाई। हजुर पनि नमस्ते नेपाल चौतारीलाई निकै माया गर्नुहुन्छ, हरेक दिन आफ्नो प्रस्तुति लिएर आफ्नो अगाडि बढ्नुहुन्छ। अवश्य आज पनि हजुरले लिएर आउनुभएको छ। अबको समय रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ मित्र, अगाडि बढ्नुहोला।
हजुर हजुर जमुनाजी, धन्यवाद। हजुरले मलाई समय दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल सम्पूर्ण परिवारमा धेरै धेरै धन्यवाद। सञ्चालिकाज्यू साथमा दोया मित्र निर्मलाजीलाई पनि धेरै धन्यवाद दिँदै सम्पूर्ण साथीहरूमा म सङ्गीता तिमल्सिनाको दुई हात जोडी नमस्कार। म हाल इजरायलको तिबेरिया भन्ने ठाउँबाट बोलिरहेकी छु र बढिरहेछु। धन्यवाद।
यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र? आँसु पुछे रुँदिन भन्दै फेरि रोए उसैलाई सम्झँदै, यहाँभन्दा नि कति रुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र? रहर थियो गीत गाउने, गाउँछु भन्छु स्वर कहिल्यै नआउने, यहाँभन्दा नि कति रुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र? रहर लाग्ने गीत मलाई गाउन, गाउँछु भन्छु सक्दिन स्वर धन्न, यहाँभन्दा नि कति रुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र? सानो सानो फुल फुल्यो बाबरी, रेडियो नमस्ते भइसक्यो सवारी, यहाँभन्दा नि कति रुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र? हाँसखेल गरी बितोस् है आज रात, धेरै धेरै धन्यवाद, यहाँभन्दा नि कति रुनु छ र? यति माया गर्दा त उसको हुन सकिन, अब मलाई कसको हुनु छ र?
धन्यवाद साथीहरू, एकदम मेरो इम्प्लोयरले बोलायो, म बाई भन्छु।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्गीता तिमल्सिनाजी इजरायलबाट। यति माया गर्दा त आफ्नो हुन सकिन, अब मलाई कसको हुनु छ र निकै सुरिलो स्वरमा उहाँले आफ्नो कोसेली पस्किएर जानुभयो। आगामी दिनहरूमा पनि यसै गरी आउनुहोला भन्न चाहन्छु सङ्गीताजी, र हजुरबाट सुन्न चाहन्छु। र अर्को मित्रलाई मैले स्वागत गर्नुपर्नेछ, उहाँको नाम छ ज्ञानेन्द्र भूषालजी। ज्ञानेन्द्रजी नमस्कार।
हजुर नमस्कार। कार्यक्रम
नमस्कार अनि हजुर नमस्कार अनि स्वागत छ मित्र। आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला र हजुरले ल्याउनु भएको कोसेली अगाडि बढाउनुहोला पनि भन्न चाहन्छु। ज्ञानेन्द्रजी, अबको आवाज हजुरको रेडियो नमस्ते नेपालमा। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त कार्यक्रम सञ्चालक मित्र, त्यसै गरी अपरेटरमा रहनुहुने मित्र लगायत हाम्रो यस आवाजलाई संसारभर गुन्जायमान बनाउनको लागि बस्नुभएको, लाइभ प्रसारण गरेर बस्नुभएको मित्रलाई पनि बसन्तको नमस्कार भन्न चाहन्छु। त्यसै गरी रेडियो नमस्ते नेपाल अनलाइन कार्यक्रममा पाल्नुभएको मित्रहरूलाई पनि बसन्तको नमस्कार अर्पण गर्न चाहन्छु। अनि मेरो घर परिवार शङ्कर पोखरी भने साउदी अरेबिया दुबई बेङ्गलोरदेखि यो आवाज बस्छु। र मैले पनि आज छोटो एउटा लोकगीत, आधुनिक त आउँदैन होइन, लोकगीत लिएर तपाईँको सामु उपस्थित भएको छु। थोरै टुक्काहरू आफूले नै बनाएको छु भने लय चाहिँ क्यासेटबाट लिएको गलकोटमा बग्यो भन्ने चाहिँ गीत लिएर तपाईँको सामु उपस्थित भएको छु। कार्यक्रममा ढिलो नगरी अगाडि बढ्न चाहन्छु। धन्यवाद। हे सानैदेखि दौडियो हिँडियो, दौडियो हिँडियो, विदेश के हो बल्लै पो चिनियो, गलकोटमा बग्यो धारामा, सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करम। दौडियो हिँडियो, दौडियो हिँडियो, विदेश के हो बल्लै पो चिनियो, गलकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। हे डाँडै बरमा बसेर टोलाउँथे, बसेर टोलाउँथे, न्याउली चरी गीत गाउँदै बोलाउँथे, गलकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। बसेर टोलाउँथे, बसेर टोलाउँथे, न्याउली चरी गीत गाउँदै बोलाउँथे, गलकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। हे कमाउन सकिन मैले धान, सकिन मैले धन, फर्की जा भन्छ यो पापी मन, बालकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। सकिन मैले धन, सकिन मैले धन, फर्की गाउँ जा भन्छ यो पापी मन, गलकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम।
हजुर ज्ञानेन्द्रजी, मैले हजुरको आवाज सुन्न सकिनँ।
सन्देश दिन्थ्यो, पखेरामा गीत गाउँदै हिँडिन्थ्यो, गलकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने करम।
समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट ओझेलिन चाहन्छु। नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्रजी। मेरो नेटको खराबी हो कि हजुरको हो, मैले अलिकति स्पष्ट सुन्न सकेको थिएन, त्यही कारणले मैले हजुरलाई बिचमा बोलाउन पुगेँ, यसमा क्षमा चाहन्छु। पक्का पनि अरू साथीहरूले सुनिरहनु भएको थियो होला सायद। नेटको समस्या यस्तै हुन्छ, हामी अनलाइन कार्यक्रममा छौँ, यसमा हजुरले पनि दुःख नमानिदिनु होला। धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो, कल गरिदिनु भयो र आफ्नो प्रस्तुति राखिदिनु भयो। आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा प्रतिभाहरू लिएर अवश्य पनि नमस्ते नेपालमा आउनुहुनेछ भन्दै यहाँबाट अहिले बिदा हुन चाहन्छु। र हामी छौँ अहिले www.radionamastenepal.com साथीहरू, यहाँहरूले पनि आफूलाई मन लागेका गीतहरू गाउन सक्नुहुनेछ, नेपाली गीतहरू भन्दै फेरि पनि मैले यहाँ कोही अर्को मित्रलाई देखिसकेको छु लाइनमा, उहाँ हुनुहुन्छ राजेन्द्र पुरीजी। राजेन्द्रजी नमस्कार।
नमस्कार,
हजुर नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम एकल गायनमा।
धन्यवाद।
हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
म हाल मलेसियाबाट।
हजुर, हजुरको भोल्युम यसो चेक गर्नुहोला मित्र, अलिकति सानो सुन्दैछु है मैले, मेरो खराबी हुनसक्छ।
ए, हुन्छ हुन्छ,
हजुर, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको बुधबारको बसाइमा छौँ हामी, एकल गायन साझ रहेको छ। हजुरले पनि आफूलाई मनपर्ने गाना गाउन सक्नुहुन्छ, पक्का पनि यहाँ एकदमै मिठो प्रतिभा लिएर आउनुहुन्छ, प्रतिभाको धनी हुनुहुन्छ, मिठा मिठा गीत सुन्न पाइन्छ। र आज पनि यसै गरी केही कोसेली हामीलाई मिठो कोसेली लिएर आइसक्नु भएको छ, अब पस्किन सक्नुहुनेछ राजेन्द्रजी, अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद सपनाजी। र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझेदारीमा उपस्थित हुनुहुनेछ सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई नमस्कार। म राजेन्द्र पुरी, घर धादिङ, सलाङसार, हाल मलेसियाबाट। म हजुरहरूमाझ भर्खरै मेरो आफ्नो लयमा रहेको एउटा सञ्जय परियारको शब्दमा रहेको फुल्दै फुल्दै जानु भन्ने गीत तपाईँहरूमाझ पस्कनेछु र कस्तो लाग्छ तपाईँले सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र म आफ्नो प्रस्तुति अगाडि बढाउनेछु। मित्रहरूले बसेर ट्र्याकमा गाउनेछु। गए भने म वैली झरी, सानो तिमी फक्रेको फुलसरी फुल्दै फुल्दै जानु। म वैली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। म वैली झरी, सानो तिमी फक्रेको फुलसरी फुल्दै फुल्दै जानु। म वैली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। म वैली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो।
नि मलाई छ तिम्रै भलो चाहन्छु, हरेक पल फुल्दै फुल्दै जानु। म ओइली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। गर्यौ नि मलाई छल तिम्रै भलो चाहन्छु, हरेक पल फुल्दै फुल्दै जानु। म ओइली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। म ओइली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। मेरा रहर भयो नि सीमित, हाँसी खुसी बाँच्नु है तिमी त फुल्दै फुल्दै जानु। म ओइली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। भए नि सीमित, हाँसी खुसी बाँच्नु है तिमी त फुल्दै फुल्दै जानु। म ओइली झरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। म ओइली अरे पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। तिमीलाई कहिले नपरोस् रुन, भएसम्म आकाशमा घाम जुन फुल्दै फुल्दै जानु। म ओइली गए पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। नपरोस् रुन, भएसम्म आकाशमा घाम जुन फुल्दै फुल्दै जानु। म ओइली गए पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। म ओइली गए पनि तिमी फुल्दै जानु, जहाँ तिमी जोसँग भए पनि सानो। हस् त, धन्यवाद सुनिदिनु भयो। जे जस्तो भए नि र म अहिले यति भन्दै हजुरबाट छुट्टिन चाहन्छु। शुभरात्रि, बाई बाई।
हजुर, आहा राजेन्द्रजी निकै मिठो गीत सुनाउनु भयो म्युजिकमा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ लोक तारकी अवश्य पनि हुनुहुन्छ, मिठो रचना यहाँका सफलताका शिखरहरू चुम्दै जाउन् भन्ने कामना पनि गर्न चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट। कार्यक्रममा यसरी सहभागी जनाइदिनुहुन्छ, माया गर्नुहुन्छ कार्यक्रमलाई, धेरै धेरै खुसी लाग्छ। आगामी दिनहरूमा पनि यस्तै योभन्दा पनि अझै राम्रो राम्रो अझै मिठा मिठा शब्दहरू, यहाँको शब्दहरू एकदम मिठो लाग्यो, म त नाच्दै थिएँ। साथीहरू पक्का पनि साथीहरू पनि नाचिरहनु भएको थियो होला, खुब रमाइलो मानिरहनु भएको थियो होला। अवश्य पनि यहाँलाई धेरै धन्यवादका साथ यहाँबाट अहिले बिदा हुन चाहन्छु, छुट्न चाहन्छु राजेन्द्रजीसँग। र मैले यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु, साथीहरू हजुरहरू माइकमा जोइनमा हाम्रो स्काइप आइडीमा जोइन भइसकेपछि माइकलाई एकदमै बिल्कुल म्युट गरेर बसिदिनु होला। पक्का पनि हामीले एकदम रमाइलोको साथमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ र साथीहरूले साथ दिइरहनु भएको छ। मिठो मिठो प्रस्तुतिहरू लिएर आउनुभएको छ। यति मिठो मिठो प्रस्तुतिको प्रतिभाको धनी हुनुहुन्छ हाम्रो मित्रहरू। र साथीहरू जहाँ रहे पनि जहाँ भए पनि दिनभरिको थकानलाई मेटाउनलाई एकछिन भए पनि हामीले थकानलाई चटक्क बिर्सेर एकछिन रमाइलोतिर लागिरहेका छौँ। अवश्य पनि रमाइलो मानिरहनु भएको छ भन्ने आशा पनि राखेको छु। भन्दा भन्दै मैले यहाँ अर्को मित्रको नाम देखिरहेको छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम सायद सरी शिवजीले हतारमा रहेको जानकारी गराउँदै हुनुहुन्थ्यो। म शिवजीलाई स्वागत गर्न चाहन्छु र अरू मित्रहरूलाई पनि हामी क्रमशः स्वागत।